फेब्रुअरी 8 तारिकबाट भारतमा हुने टि २० विश्वकपका लागि क्रिकेट संघ क्यानले मंगलबार 15 सदस्यीय टोलीको घोषणा गरेको छ, जसलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी सुरु भएका छन्। घरेलु प्रतियोगिता एनपीएलमा गरेको प्रदर्शनको आधारमा छनौट गरेको दावी गरिए पनि कतिपय प्रतिभाशाली खेलाडी छुटेको भन्दै क्यानको आलोचना भइरहेको छ। एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेका ब्याटर विनोद भण्डारीलाई छनौट नगरेको भन्दै क्रिकेट संघ क्यानको आलोचना भइरहेको छ। समर्थकहरूले भण्डारी राम्रो लयमा हुँदाहुँदै पनि क्यानले पाखा लगाएको आरोप लगाएका छन्। नेपालले पहिलो पटक सन् 2014मा विश्वकप खेल्दा भण्डारी पनि टोलीमा सहभागी थिए। यस्तै एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेका डोटीका शेर मल्ल भने पहिलो पटक टोलीमा अटाएका छन्। कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी उपकप्तान रहेको टोलीमा सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम परेका छन्। बन्द प्रशिक्षणमा रहेका कुशल मल्ल, आदिल अन्सारी, विनोद भण्डारी, भीम सार्की, साहब आलम, ईशान पाण्डे, अविनाश बोहरा, प्रतीश जीसी र रूपेश कुमार सिंह विश्वकप टोलीमा पर्न सकेनन्।